राजेश हमालजीका फ्यानहरू राजेश हमालजीप्रतिको प्रेम व्यक्त गरिरहनु भएको छ, केही प्रतिशत त्यो छ, तर त्योभन्दा पनि ठुलो प्रतिशत छक्का पञ्जा ब्रान्डप्रतिको प्रहार सबैभन्दा प्रमुख कारण हो।
उहाँहरूको ब्रान्ड चाहिँ यो निर्माणको हो कि सिनेमा निर्माणको ग्रुप हो, त्यो ग्रुप हो। हिजो त्यस्ता स्ट्रङ ग्रुपहरू नेपाली चलचित्र उद्योगमा धेरै आए, धेरै गए र धेरै आउने क्रममा छ होइन। त्यसले गर्दा के हो भन्दा यो कम्पेरिजन is not right, यो कम्पेरिजन ठिक होइन हो।
ठिक होइन।
के चाहिँ ठिक हो भन्दा
भनेपछि दिपकराज गिरीले फेरि पनि आफूले एउटा ब्रान्डको रूपमा चाहिँ प्रस्तुत गरेर बोल्दै गर्दाखेरि त्यसमा अलिकति उहाँको चाहिँ अहमता देखियो।
सबभन्दा पहिलो कुरा त एउटा ठुलो ब्रान्डले अर्को राजेश हमाल ब्रान्डलाई उसको महानायक हो कि होइन भन्ने प्रति औँला उठायो,
यो तितो सत्य ग्रुप भन्छु मैले होइन, दिपक राजजीको जुन ग्रुप छ उहाँहरूले आज राम्रो काम गरिरहनु भएको छ, it's very nice, पब्लिकलाई एकदम इन्टरटेन गरिरहनु भएको छ। अरूलाई पनि त्यो उहाँहरूको पिक्चर चलिसकेपछि धेरैवटा निर्मातालाई चलचित्र बनाउनलाई प्रेरणा पनि मिलिराखेको छ। बट ब्रान्डिङको चाहिँ there is no competition.
उहाँले चाहिँ सिनियरहरूले पनि राजेश हमालको धेरै कुरा गर्थे, राजेश हमालले यस्तो त्यस्तो कुरा काट्थे भन्ने कुरा गर्नुभयो। सिनियरहरूमा त्यो थियो कि थिएन?
यसो छ कुरा के हो भन्दा मैले यसो छ, दिपकराज गिरीजीले कमेडी पनि गर्नुभएको थियो, त्यो कस्तो भने मिमिक पनि गर्नुभएको थियो, राजेश हमालकै मिमिक गर्नुभएको थियो होइन।
किनभने हजुरकै समकक्षीहरूमा त्यो थियो कि थिएन?
राजेश हमाललाई एकदम माथि राखेर उहाँले मिमिक गर्नुभएको थियो। अब त्यो घोषणा गर्ने सभामा सबैजना उपस्थित छ, सबैले ताली बजाएको छ, सबैले सम्मान गरेको छ, सबैले त्यसलाई एग्री गरेको छ। अब उहाँले घोषणा गर्यो, अब त्यही कुरालाई लिएर दिपाजीलाई हो कि होइन भनेर प्रश्न गर्नु चाहिँ गलत थियो। आफूले गरेको कुरा होइन हो कि होइन भनेर दिपाजीलाई प्रश्न किन गर्यो त?
त्यो रङ हो, त्यहाँ गल्ती भयो, हामीलाई अधिकार थिएन। राजेश हमालजी महानायक हो होइन भनेर टिप्पणी गर्ने अधिकार हामीलाई कमसेकम छैन, किनभने हामी एउटै कर्ममा छौँ, एउटा ब्रान्डले अर्को ब्रान्डलाई आरोप लगाउनु भएन।
प्रकाशजीले त्यत्रो रजरपटको कैयौँ त्यो 50औँ एपिसोडमा पनि के हो भन्दा एकचोटि पनि उनले मलाई उहाँको स्टुडियोमा ल्याएर अन्य के भन्छ नि उसलाई जसरी उहाँले इन्टरभ्यूहरूले त मलाई कहिल्यै लिएन, सबै टेलिभिजनको कार्यक्रममा लियो तर उहाँले लिएको I don't know.
के कारणले दाजु? दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हिजो मात्रै दिपकराज गिरी फेसबुक लाइभमा आएर केही क्षमा पनि माग्नु भएको छ र केही उहाँले चाहिँ आफूमाथि साइबर बुलिङ भएको भन्ने प्रकारको एउटा आरोप पनि लगाउनु भएको छ आफ्नो टिममाथि। यो के हो त, यसलाई कसरी लिनुभएको छ भन्ने विषय चाहिँ मैले वरिष्ठ चलचित्रकर्मी युवराज लामासँग यो विषय सोध्दैछु। यहाँलाई स्वागत छ दाजु।
धन्यवाद, thank you.
अब दिपकराज गिरीको लाइभलाई तपाईँले आफ्नो फेसबुकबाट सेयर पनि गर्नुभएको छ होइन? अब योभन्दा अघिल्लो इन्टरभ्यूमा तपाईँले एकदमै तिखो र तपाईँले एकदम निर्मम कमेन्ट गर्नुभएको थियो है यो विषय चाहिँ, भने अहिले उहाँको यो लाइभलाई, उहाँको जुन एक्सक्युज गर्नुभएको भिडियोलाई तपाईँले चाहिँ सेयर गर्नुको कारण के हो?
हो, यसो छ, मेरो कमेन्ट जस्तो तपाईँको इन्टरभ्यूमा, तपाईँको माध्यम कपुरबोर्डको इन्टरभ्यूमा मैले जे कुरा हो मलाई लागेको कुरा र मेरो अनुभव, लामो समय चलचित्र उद्योगमा रहेको अनुभव र एक्सपिरियन्स र सबै कुरालाई सेयर गर्ने कुरा चाहिँ प्राइमरी कुरा। त्यहाँनिर राजेश हमालको पक्ष र अथवा दिपा निरौलाको विपक्षमा होइन। कुरा के थियो भन्नलाई भने राजेश हमालको कन्ट्रिब्युसनमा दर्शकहरू माझमा नेपाली समाजमा स्थापित जुन महानायक को जुन टाइटल छ त्यो टाइटलको एगेन्स्टमा जुन दिपाश्रीको कमेन्ट थियो र त्यो कमेन्टको हेर्दाखेरि पनि कस्तो अलिकति रुडली, एकदमै एकदम रुडली होइन, राजेश हमाल छ र अहिले छैन, यस्तो किसिमको रुड कमेन्ट भएको कारणले मेरो कमेन्ट के थियो भन्नलाई भने माथि आकाशतिर नथुक्नुहोस्, आफूतिर हेर्नुहोस् र अनि समय कालखण्डमा मान्छेले काम गर्ने नगर्ने, चर्चा हुने नहुने, चलचित्र हिट र फ्लप हुने त के हो भन्दाखेरि समय, परिस्थिति, काल, मेहनत सबैले डिक्टेट गर्छ भन्ने मेरो कमेन्ट हो। त्यसअर्थमा मेरो सुझाव उनलाई के थियो भन्दाखेरि बाई इन्टेन्सनली कुनै पनि सिनियरहरूलाई हेक्नु हुँदैन, कुनै पनि सिनियरलाई डिसरेस्पेक्ट गर्नु हुँदैन भन्ने चाहिँ मेरो मेन एङ्गल हो।
हिजो दिपकराज गिरी भाइले जुन लाइभ कमेन्ट गर्यो, त्यो लाइभ कमेन्ट हेरेँ मैले डिटेलमा हेर्दाखेरि एक एक शब्दहरू हेर्दाखेरि मलाई राम्रो लाग्यो। के राम्रो लाग्यो भन्दाखेरि सर्वप्रथम त्यो गल्ती भएकै हो, विभिन्न कारणबाट जुन वातावरण जसरी इन्टरभ्यूले त्यो वातावरणले गर्दाखेरि त्यो चिज भएको हो, त्यो मिस्टेक भएको हो, त्यो मिस्टेकलाई हामीले करेक्सन गरिसकेका छौँ, माफी मागिसकेका छौँ। आम दर्शक र आम जुन राजेश हमालजीको जुन फ्यानहरू छ ती उहाँहरूसँग माफी मागिसक्यो। त्यसका बावजुद पनि यसलाई निरन्तर रूपले उठान गरिराखेको अवस्था छ, यो ठिक भएन र यो गर्नु हुँदैन थियो भन्ने प्रकारले माफी माग्दै आत्मसमीक्षा र अनि प्लस साइबर बुलिङ भइरहेछ हामीहरूको विरुद्ध भन्ने त्यो समग्रतामा इन्टरभ्यू हेरिसकेपछि मलाई ठिक लाग्यो। त्यो किन ठिक लाग्यो भन्दाखेरि कुनै पनि मान्छेले कुनै गल्ती गर्छ त गल्ती गरेर हाम्रो चलचित्रमा टेक 2 टेक 3 हुन्छ कि, एउटा टेक बिग्रियो भने अर्को टेक 2 ल्याउँ, भएन टेक 3 ल्याउँ भन्छ, त्यस्तै टेक 2 भन्छ नि मैले। त्यो उनले त्यो सबै अहिले वातावरण अनि अलिकति दिपा श्री निरौलालाई परेको मानसिक इम्प्याक्ट अथवा जुन ग्रुपलाई उहाँहरूको ग्रुपलाई परेको जुन तनाव छ त्यो सबैलाई लिएर अनि भएको गल्ती भएकै हो र त्यो गल्तीलाई हामीले माफी माग्छौँ, यो यो भयो भनेर उहाँले आफ्नो समस्याहरू हामी हाम्रो ग्रुपमाथि जुन यो साइबर बुलिङ भएको छ, भइराखेको छ, केही मान्छेले ग्याङ्स्टर कुनै पनि ग्याङ बनाएर थियो,
तपाईँले मान्नुहुन्छ साइबर बुलिङ भएको छ भन्नुहुन्छ?
म त्यहाँ आउँछु। यो समग्र अध्ययन गरिसकेपछि मलाई लाग्यो होइन, उनले माफी नै मागिसकेको अवस्था छ, गल्ती जब मान्छेले स्वीकारिसकेको छ, यो वातावरण जसरी दुई लाइन बनिराखेको, इन्डस्ट्री जुन दुई लाइन बनिरहेछ, उहाँले के के आक्षेपहरू पनि लाउनु भएको छ इन्डस्ट्रीका मान्छेहरू, जस्तो कस्तो भने हिजो राजेश हमालकै विरोधीहरू थियो, त्यही मान्छेहरू आज राजेश हमालको पक्षमा आयो भनेर आक्षेप, सिनेरो भनेर उहाँले आक्षेप लाउनु भएको छ।
जस्तो सिनियरहरूलाई
त्यो आक्षेप किन के कारणले भनौँ न, म पर्दिनँ।
त्यसमा त तपाईँ पनि पढ्नुहुन्छ नि होइन?
म किन पर्दिनँ?
किन पढ्नुहुन्न?
किनभने राजेश हमालको कुरा काट्ने मध्येमा म पर्दिनँ। नर्मली एउटा कुरा म के पनि क्लियर, नेपाली चलचित्र उद्योगमा कसैको पनि कुरा नकाट्ने मान्छेमा पर्छु म। भयो भने मुखमै ड्याङ्गै भनिदिन्छु म, जसलाई होस्, चाहे चिने होस्, जुनियर होस्, जो पनि होस्, सिधै भनिदिन्छु यो ठिक होइन, यो गलत हो भनिदिन्छु। त्यस कारणले के हो भन्दा त्यो उहाँले उहाँसँग अर्को कुरा चाहिँ के हो भन्दा मेरो उठबस अथवा धेरै उठबस जेनरल कार्यक्रमहरूमा भेटघाट गर्दा एउटा कर्टसीको लागि दाइ के छ भनेर कर्टसीको रूपमा भेटघाट र उठबस उहाँहरूसँग मेरो त्यो लेभलमा हो। तर उहाँहरूसँग बसेर भनौँ न राजेश हमालले यो गर्यो या राजेशले यो गर्यो अथवा यो भन्ने लेभलमा उहाँहरूसँग मेरो उठबस होइन। अनि अर्को कुरा के हो भन्दा जीवनभरि मेरो लाइफमा एन्टायर चलचित्रको भनौँ न कर्मको समयभरि र आजसम्म पनि म पहिलो व्यक्ति होला जो कि राजेश हमालको बारेमा I don't comment it. किन कमेन्ट गर्दिनँ भन्नु होला भने he has his own style, ऊ आफ्नो तरिकाले एउटा जीवनलाई यापन गरिराखेको छ, आफ्नो स्ट्याटस मेन्टेन गरिराखेको छ। त्यस कारणले कहिले पनि not only Rajesh Hamal, कुनैको पनि कुनैको विषयमा भएन। कुनै कहिलेकाहीँ मेरो अन्तर्वार्ता अथवा मेरो बुझाइहरू मेरो भनाइहरू चाहिँ के हो भन्दा नेसनल इस्यु बेस, राष्ट्रिय र अन्तर्राष्ट्रिय, अब स्वदेशी र विदेशी चलचित्रको इस्युहरूमा चाहिँ डेफिनेटली जो जो व्यक्ति विदेशी चलचित्रको पक्षमा उभियो उसँग जहिले पनि मेरो कन्फ्रन्टेसन अथवा इस्यु बेस छलफल बहस चाहिँ भएको छ होइन।
जस्तो दिपक दाईले भने जस्तो होइन, उहाँले चाहिँ सिनियरहरूले पनि राजेश हमालको धेरै कुरा गर्थे, राजेश हमालले यस्तो त्यस्तो कुरा काट्थे भन्ने कुरा अनुभव सिनियरहरूमा त्यो थियो कि थिएन?
यसो छ कुरा के हो भन्दा मैले यसो छ, मैले अक्सर राजेश हमालको बारेमा सुनेको चाहिँ के हो भन्दा मसँग पनि सेयर गरेको, निर्माता सङ्घको अध्यक्ष रहँदै गर्दाखेरि, निर्देशक समाजको अध्यक्ष रहँदै गरेँ, कहिलेकाहीँ टाइमिङको बारेमा भनिदिनु पऱ्यो राजेश दाईलाई, तपाईँको फिल्ममा चाहिँ एकदमै एकुरेट टाइममा आउने अथवा फलानु फलानु निर्दयको फिल्ममा फलानु एकुरेटमा आउने, अशोक शर्माको फिल्ममा एकदमै टाइममा आउने, हाम्रो फिल्ममा चाहिँ किन टाइममा नआउने भनेर टाइम टाइममा हामीलाई कम्प्लेन गर्ने गर्थ्यो।
किनभने हजुरकै समकक्षीहरूमा त्यो थियो कि थिएन?
अनि हामीले के भन्थ्यौँ, होइन तिमीहरूले काम गर्नु नजानेको हो, राजेश हमाललाई 10 बजे बोलायो भने 10 बजे क्यामेरा अन गरेर 10 बजे उसलाई सुटिङ गरेर ऊ भोलिपल्ट 10 बजे आउँछ। तर राजेश हमाललाई राखेर 10 बजे बोलाउने, मेकअप गराएर 3 घन्टा राखेपछि त ऊ 1 बजे आउँछ भोलिपल्टदेखि भनेर मैले भन्ने गरेँ, मैले त्यो सजेसन साथीहरूलाई भन्ने गरेको। त्यो सन्दर्भमा केही केही निर्माताहरूले उहाँलाई लिने, पहिला त मसँग टाइम छैन, मसँग टाइम छैन यो, अनि अलिकति पछि गरौँ भन्दाखेरि होइन होइन हामी मिलाउँछौँ, जसरी पनि मिलाउँछौँ, तपाईँको अलिअलि गरेर पनि मिलाउँछौँ भनेर भन्ने। अनि जब सुटिङ भएपछि त्यो सुटिङको प्रेसरमा आएपछि अनि टाइम मिलेन भनेर आफै कम्प्लेन गर्ने, यस्तो प्रवृत्ति चाहिँ टाइम टाइममा, त्यो अरूको विषयमा होइन, ओन्ली एबाउट the सुटिङको टाइममा।
थियो
अनि डेफिनेटली एकजना मान्छे कहाँ वर्षमा अब 10वटा 15वटा पिक्चर लोड गरिदिएपछि के हुन्छ, उसको त टाइम त जम्मा सुटिङ गर्ने टाइममा त 15 घन्टा नै हो उसले, किनभने अझ त्यो पनि के हो भन्दा नर्मली 8 घन्टा हो, तर उसले ओभर टाइम गरेर 15 घन्टा नै सुटिङ गर्ने हो।
टाइमको विषयमा।
त्यो भित्र त कति भन्दा 2 सिफ्ट 3 सिफ्टभन्दा बेसी त गर्न सक्दैन होइन। डेफिनेटली त्यो एउटा सुपरस्टारलाई लिएर, एउटा महानायकलाई लिएर सुटिङ गरेपछि त्यो टाइम कन्सटेन्ट त हुन्छ हुन्छ नै, र त्यो बेला थियो नै के त्यो। तथापि के हो भन्दाखेरि हामीहरू अघि मैले भने हामीहरू केही केही साथीहरू इन्डस्ट्रीको साथीहरू थियो जसको चलचित्रमा, किन हामी प्रोफेसनल तरिकाले काम गर्थ्यौँ होइन, त्यसले गर्दा जसको चलचित्रमा उसले टाइमको बारेमा कहिले पनि त्यो समस्या देखाएन।
जस्तो दाजु अहिले दिपकराज गिरीले के पनि भन्नुभएको छ भने उहाँले कि अब एउटा ब्रान्डसँग अर्को ब्रान्ड चाहिँ भिडाउन खोजियो भन्ने प्रकारले उहाँले चाहिँ कुरा गर्नुभएको छ। जस्तो एउटा छक्का पञ्जा ब्रान्डसँग चाहिँ राजेश हमाल ब्रान्डलाई
त्यो यस्तो भयो यहाँनिर मलाई अलिकति यो विषयमा के हो भन्नलाई भने राजेश हमाल एउटा नेपाली चलचित्र उद्योगको एउटा ब्रान्ड हो, सुपरस्टार हो, सुपर नायक हो, महानायक हो।
यो विषयमा तपाईँको धारणा के हो?
अनि त्यसलाई जतिवटा उपमाहरू जोडेर दिए पनि उसको एउटा ब्रान्ड हो, एउटा राजेश हमाल ब्रान्ड हो होइन। अनि यो कस्तो भने उहाँहरूको ब्रान्ड चाहिँ यो निर्माणको हो कि सिनेमा निर्माणको ग्रुप हो, त्यो ग्रुप हो, ग्रुप ब्रान्ड हो कि होइन। अब it will take time. जस्तो अहिले एउटा दुईवटा पिक्चरहरू उहाँले बजारमा ल्याउनु भएको छ, जस्तो यो निरन्तरता रह्यो, जस्तो 20 वर्ष 15 वर्ष निरन्तरता रह्यो भने it will also become a brand होइन। यतिखेर के हो भन्दा उहाँहरू एउटा अहिले तत्काल बजार, आजको परिस्थिति आजको बजारमा उनीहरू स्ट्रङ एउटा फिल्म मेकरको ग्रुप हो, एउटा कमेडियन साथीहरू जस्तो भनौँ जसलाई हास्य कलाकारहरूको ग्रुप मिलेर जुन चलचित्र निर्माण गरिरहनु भएको छ, जसलाई नेपाली दर्शकले एकदम रुचाइरहनु भएको छ, प्रोत्साहन पनि गरिरहनु भएको छ। त्यस कारणले यो म ब्रान्ड एज ए होइन, एउटा ग्रुप, एउटा सिनेमा मेकिङ ग्रुप
ए भनेको उहाँहरू अहिले ब्रान्ड होइन,
होइन, सिनेमा मेकिङ ग्रुप हो, स्ट्रङ ग्रुप हो, ब्रान्ड जस्तो भनौँ न। मैले अब नेपालमा कम्पेयर गर्दाखेरि
भनेको राजेश हमालको ब्रान्डसँग उहाँहरूको तुलना हुँदैन,
होइन, त्यो होइन, किनभने राजेश हमालसँग अर्को नायकको जस्तो हाम्रो एक एक्सन स्टार शिवश्रेष्ठको कुरा गरौँ अथवा सदाबहार नायक भुवन केसीको कुरा गरौँ, अहिले कुनै चलिराखेको दयाहाङ राईको कुरा आउन सक्ला भोलि अथवा सिनियर कुनैको, त्यो सिमिलर चिजको सिमिलर प्रडक्ट सिमिलर कुराको त्यस्तै त्यस्तो कुराको चाहिँ कस्तो हुन्छ भन्दा there is confrontation, there is competition हुन्छ कि एउटा प्रडक्ट र एउटा उसको एक्टरको बिचमा त्यो हुँदैन। जस्तो भनौँ न दिपकराज गिरी र राजेश हमालको बिचमा ब्रान्डिङ हामी हो भनेर भन्यो भने त्यहाँनिर म्याचिङ हुन सक्ला होइन। तर के हो भन्दाखेरि अहिले उहाँहरू एउटा ग्रुप हो, एउटा स्ट्रङ, आजको मितिमा उहाँहरू स्ट्रङ ग्रुप हो। हिजो त्यस्ता स्ट्रङ ग्रुपहरू नेपाली चलचित्र उद्योगमा धेरै आए, धेरै गए र धेरै आउने क्रममा छ होइन। त्यसले गर्दा के हो भन्दा यो कम्पेरिजन is not right, यो कम्पेरिजन ठिक होइन हो।
ठिक होइन।
के चाहिँ ठिक हो भन्दा
भनेपछि दिपकराज गिरीले फेरि पनि आफूले एउटा ब्रान्डको रूपमा चाहिँ प्रस्तुत गरेर बोल्दै गर्दाखेरि त्यसमा अलिकति उहाँको चाहिँ अहम त देखियो
होइन, यसो छ, उहाँले भन्नु पाउनुहुन्छ म यो देशको सर्वश्रेष्ठ व्यक्ति हुँ, हास्य कलाकार हुँ, म यो देशको के भन्छ नि सबैभन्दा उत्कृष्ट चलचित्र निर्माण ग्रुप हो भनेर उहाँ आफूले आफैलाई दाबी गर्नु पाउनुहुन्छ।
होइन। चलचित्र उत्कृष्ट भन्दा नि बढी तपाईँको चाहिँ पैसा उहाँले चाहिँ इन्कम गर्न सफल भएको
होइन, ठिक छ, त्यो यसो छ, सो घोषणा त गर्नु पाउँछ मान्छेले, तर त्यसलाई समाजले त्यसलाई
बक्स अफिसमा त तपाईँको लगभग लगभग बढी पैसा कलेक्सन भएको देखियो नि त।
होइन होइन ठिक छ। मैले भनेको त्यो बिजनेस त कस्तो भने समय कालखण्डमा कुन चलचित्रले बेसी गर्छ कुन कम, त्यो त समयको कुरा नै भयो होइन, मार्केटमा कुरा भयो। जस्तो आज कोभिड-19 आइरहेछ, अहिले चलचित्र देखायो भने त ब्रान्डको बाउले पनि के गर्नेवाला छैन नि त। कुरा के हो भन्दा त परिस्थिति cinema always govern by the public के, सिनेमा चाहिँ के व्यक्तिले गभर्न गर्दैन के। राजेश हमाललाई राजेश हमाल त राजेश हमालले बनाएको होइन नि त, राजेश हमाललाई राजेश हमाल त दर्शकले बनाएको हो नि होइन।
सही।
त्यसमा चलचित्रकर्मीको कर्म रिफ्लेक्ट गर्ने। आज उहाँले भनौँ न यो तितो सत्य ग्रुप भन्छु मैले होइन, दीपक राजीको जुन ग्रुप छ उहाँले आज राम्रो काम गरिरहनु भएको छ, it's very nice, पब्लिकलाई एकदम इन्टरटेन गरिरहनु भएको छ। अरूलाई पनि त्यो उहाँहरूको पिक्चर चलिसकेपछि धेरैवटा निर्मातालाई चलचित्र बनाउनलाई प्रेरणा पनि मिलिराखेको छ। बट ब्रान्डिङको चाहिँ there is no competition. एउटा त्यो ब्रान्डिङको चाहिँ कम्पिटिसन हुन सक्दैन कि there is no competition.
हुँदैन।
उहाँहरूको बिचको र राजेश हमालको बिचको there is no brand competition, ब्रान्डको कम्पिटिसन होइन। त्यो एउटा स्ट्रङ ग्रुप हो, त्यो मान्नुपर्छ। एउटा राम्रो चलचित्र निर्माण गर्ने ग्रुप हो, त्यो मान्नुपर्छ। There is no competition, त्यो कम्पिटिसन होइन।
त्यसो भने उहाँ दिपक दाइले भने जस्तो साइबर बुलिङ भएको हो कि होइन?
यसो छ, मैले के उहाँलाई लाग्यो होला
किनभने तपाईँको इन्टरभ्यूमा पनि दाजु होइन कमेन्ट लगभग 2000 भन्दा बेसी कमेन्ट आएको छ होइन, आएको छ।
22-23 सयले कमेन्ट गरिरहेछ।
त्यसमा म्याक्सिमम् 99%हरू चाहिँ दिपाश्री निरौला दिदीलाई नै तपाईँको चाहिँ एगेन्स्ट मारेर उहाँलाई तपाईँको गाली गलौज गर्ने प्रकारको अलिक भल्गर टाइप पनि तपाईँको गाली गलौज हामी हेर्न पायौँ। यो चिज चाहिँ साइबर बुलिङमा पर्छ पर्दैन?
यसो छ, दिपाश्री निरौलाजीको भन्दा विपक्षमा भन्दाखेरि मैले के देखेको छु त्यो कमेन्टहरूमा चाहिँ राजेश हमालको पक्षमा धेरैको कमेन्ट चाहिँ राजेश हमालको पक्षमा धेरैजना कमेन्ट छ। केही केहीले अलिकति रोष प्रकट गरेर पनि लेखेको छ। तर त्यो चाहिँ के हो भन्नलाई भने म एउटा कुरा स्पष्ट गर्न चाहन्छु। सामाजिक सञ्जाल is open sky जस्तो, आकाश जस्तो, तपाईँले त्यहाँ कसैलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्न। सर्वप्रथम यदि तपाईँलाई मन पर्दैन भने साइबर यो तपाईँको सामाजिक सञ्जालबाट टाढा बसिदिनुपर्छ। यदि तपाईँलाई मन पर्छ, जस्तो कैयौँवटा इन्टरभ्यूमा अथवा कैयौँवटा विषयमा मेरो कमेन्ट मन नपरेर मलाई पनि गाली लेखिराखेको हुन्छ, म हेर्छु त्यो गाली अथवा त्यो कमेन्ट, त्यो गाली हो कि त्यो समीक्षा हो, दुईवटाको पार्ट हो। कहिलेकाहीँ समीक्षा गाली हुँदैन, समीक्षा भने गाली हुँदैन होइन। कहिलेकाहीँ पुरै बायस्ड भएर पुरै कुतर्क गरेर टोटलै मतलब नेगेटिभ टाइपका छ भने म के गर्छु भन्दाखेरि म उसलाई ब्लक गरिदिन्छु, पुरै मतलब त्यसलाई ब्लक गरिदिन्छु कि त्यो गरिदिन्छु, अनि त्यसलाई ब्लक गर्न सक्छ त।
नियोजित रूपमा आएको
त्यस कारणले के हो भन्दा जस्तो कैयौँलाई मैले पनि ब्लक गरिदिन्छु, कैयौँले मलाई पनि ब्लक गरिदिएको छ। किन ब्लक गर्यो भन्दा उसले सोचेको जस्तो मैले त्यहाँ कमेन्ट हालेँ, उसले सोचेको जस्तो मेरो कमेन्ट परेन, अथवा ऊ कोही मान्छेबाट कुनै विचारबाट गाइडेड मान्छे छ भन्यो भने त्यो मान्छेले के गरेछ, उसले पनि ब्लक गरिराखेको छ। त्यो त खुल्ला आकाश हो। त्यस कारण यहाँनिर के हो भन्दाखेरि आफूलाई लागेको कुरा त भन्नु पाइयो होइन, र ल लागेको कुरामाथि कमेन्ट छ। यदि तपाईँ कमेन्ट सहन सक्नुहुन्न भन्यो भने मेरो सुझाव सबैलाई के हो भन्दाखेरि जस्ट अफ, तपाईँ सामाजिक सञ्जालबाट टाढा बस्नुहोस्, ओके it's खेल खतम हो। यदि सहनु क्यापेसिटी छ भन्यो भने अथवा सेलेक्टेड, तपाईँ सेलेक्टेड पनि हुन सक्नुहुन्छ। जस्तो भने जसले एकदम अति गर्छ उसलाई ब्लक गर्दै जानुहोस् न, what is the difference, केही पनि हुँदैन। त्यस कारण साइबर बुलिङ पनि हुन सक्दछ, साइबर बुलिङ हुन सक्दछ। तर मेरो कुरा के हो, यदि साइबर बुलिङ भएको छ भने त साइबर ल अन्तर्गत त्योलाई त कारवाही गर्न सक्छ त।
यो केसमा हो कि होइन?
होइन, म यो भन्न सक्दिनँ। कुरा के हो भन्दा मेरो इन्टरभ्यूको मैले अरू त मैले हेर्दिनँ, मेरो इन्टरभ्यूको जुन तपाईँको जुन कपुरबोटको इन्टरभ्यूको कमेन्ट हेर्दाखेरि I don't see त्यसमा साइबर बुलिङ म देख्दिनँ। किन देख्दिनँ भन्दा प्रत्येक मान्छेको कमेन्टको पछाडि उहाँहरूलाई गाली मात्र गरेको छैन, गाली त एकदमै धेरै कमले गरेको छ।
देख्नुहुन्न।
सिर्फ के हो कम्पेयर, तिम्रो त्यसो भन्दैन राजेश हमाल हो भने खालि राजेश हमालको परमा लगभग कस्तो भएको छ, भोटिङ जस्तो देखियो कि मैले त्यहाँनिर। त्यस कारण त्यो साइबर बुलिङ होला। केही केहीले फेसबुक मार्फत अब भनौँ न जबरजस्ती उहाँहरूको ट्रोल बनाएर उहाँहरू पनि जबरजस्ती गरेको छ भने त्यो एकदमै गलत हो।
ट्रोलहरू बनाएर
त्यस्ता व्यक्तिहरूलाई उहाँलाई लाग्छ साइबर बुलिङ भएको छ, साइबर क्राइम अन्तर्गत उहाँलाई मुद्दा चलाउन सक्छ। र मुद्दा फेरि यो साइबर मुद्दा त अहिले स्ट्रङ छ, धेरैजनालाई जेल हटाएको पनि छ, जरिवाना गरेको छ, त्यो गर्दा हुन्छ। किनभने अब जस्तो साइबर बुलिङ भयो भने अनि कहीँ पनि नजाने, कारवाही नगर्ने भन्ने त्यो पनि हुँदैन, त्यो पनि आफ्नै कमजोरी हुन्छ।
जस्तो अब नजाने, अब कारवाहीमा त नजाने, कानुनी प्रक्रियामा नजाने, फेसबुकमा अब लाइभमा आएर मात्रै केही पनि हुनेवाला छैन।
अनि जानुपर्छ, होइन जानुपर्छ यदि सही
जस्तो अब हामी पनि भन्न चाहन्छु, यदि दाजुलाई त्यस्तो लागेको छ भने दिपकराज गिरी दाजुहरूको टिम चाहिँ जाँदाखेरि हुन्छ।
होइन साइबर बुलिङ गरेको छ भन्ने यदि उहाँलाई लाग्यो भने जाँदा हुन्छ, जानुपर्छ।
अब यो केस छ नि दाजु, योभन्दा अगाडि पनि धेरै हिरोइनहरूको हिरोहरूको भनाइहरू विवादमा आयो के होइन, धेरै आयो।
आछ, धेरै आछ। कुनै जमानामा मेरो र अर्को एकजना चलचित्रकर्मीको बारेमा निकै ठुलो विवादहरू आएको छ। त्यस्ता त चलचित्र उद्योगमा रहन्छ नि, इस्यु बेस विवाद त रहन्छ। म निर्माता सङ्घमा हुँदाखेरि आएको थियो, म चलचित्र विकास बोर्डमा रहँदाखेरि आएको थियो, होइन मेरो विपक्षमा त ठुलै मोर्चै खडा गरेको थियो। सो it happens,
जस्तो यो केसमा चाहिँ अब दिपाश्री निरौला चाहिँ राक्षसीकरण गरे जस्तो होइन, अनि राजेश हमाललाई त देवत्वकरण गरे जस्तो पो देखियो त।
त्यो ठिक पनि होइन। होइन, त्यो यसो छ, कुरा के हो भन्दा मैले यहाँनिर दुईवटा कुरा भन्छु कि एउटा कुरा चाहिँ तपाईँले सामाजिक सञ्जालमा भएका सबै कुरालाई लिएर एनालिसिस गरेर तपाईँले टाउको दुखाउने काम नगर्नुहोस्।
किन सामाजिक सञ्जाल खुल्ला आकाश हो, त्यहाँनिर सबै मान्छेको सबै मान्छेले धारणा लेख्छन् होइन। कतिवटा मैले यस्तो देखेको छु, के के लेख्छन् के के लेख्छन् होइन, त्यो कुरा विषय। तर के हो भने तात्विक रूपमा के हो भन्दा यो इस्यु एउटा चलचित्रकर्मीको एउटा कमेन्ट, त्यो पनि एउटा वातावरणमा होइन, एउटा वातावरणमा उहाँले कमेन्ट गरिदिनु भयो, उहाँले त्यो गल्ती स्वीकारि पनि सकेको छ। यो इस्युलाई धेरै लम्बे तन्काएर समग्र चलचित्र उद्योगलाई नै दुई लाइन जस्तो बनाउने जुन प्रक्रिया छ, यो ठिक भएन, यो ठिक छैन।
यसले हानि नै गर्छ।
अनि यो ठिक होइन, किनभने आफ्नो क्षेत्र हो, आफ्नो क्षेत्रमा यस्ता त भइरहन्छ नि।
प्रायः गरी चलचित्र क्षेत्रको यो कन्ट्रोभर्सी चाहिँ विवादहरू चाहिँ अब उहाँ अग्रज प्रकाश सुवेदी दाईकै कार्यक्रमहरूबाट उहाँहरूबाट नै आइरहेको हुन्छ होइन।
योभन्दा अगाडि
प्रकाश सुवेदीलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ?
प्रकाश सुवेदी भाइ अब लामो समय पत्रकारिता क्षेत्रमा रहनुहुन्छ भएकै हो, विशेष अनि ठिक छ, मसँग त समग्र चलचित्र उद्योगको सबैजनासँग मेरो राम्रै हो।
तपाईँसँग राम्रो हो उहाँहरूको?
तर रजतपट यस्तो एउटा कार्यक्रम हो, कुनै पनि रजतपटको त्यत्रो लामो एपिसोडमा मैले व्यक्तिगत रूपमा उहाँको कार्यक्रममा कहिले पनि मलाई उहाँले बोलाएर अन्तर्वार्ता लिनुभएको छैन। त्यसबाट तपाईँ बुझ्नुहोस्, उहाँले लिनुभएको छैन मलाई व्यक्तिगत रूपमा। मेरो चलचित्र चल्दा पनि लिएको छैन। न्युजहरू पट्टपट्ट न्युज, सानसानो न्युज, नाली नहुने न्युज त उहाँ हाल्नु भएको छ। त्यस कारण के बुझ्नु भने उहाँको र मेरो सम्बन्ध व्यक्तिगत रूपमा भेट्दाखेरि दाइ के हो भनेर भने तापनि उहाँको र मेरो त्यो व्यक्तिगत सम्बन्ध बसेर चिया खाइहाल्ने, बसेर इन्ट्रेक्सन गरिहाल्ने सम्बन्ध होइन। तर उनको
मैले भने अधिकांश विवादहरू चाहिँ उहाँकै कार्यक्रमबाट।
उहाँ अलिकति त्यो विवादहरू ल्याउनमा राम्रै छ हुनुहुन्छ, उहाँ राम्रै छ। जस्तो यही पनि किन भन्छु भन्दाखेरि म
राजेन्द्र खड्कीले उहाँलाई पागलको सँगै दिनुभयो।
आज यो कार्यक्रममा एउटा कुरा भन्छु, यो कार्यक्रममा भन्छु।
सुन्नु दाजु, हजुर,
रजतपटको 50th anniversary थियो। तत्कालीन समयमा म निर्माता सङ्घको अध्यक्ष थियो। त्यो कार्यक्रममा दिपकराज गिरीजी पनि उपस्थित थियो। त्यो कार्यक्रममा इन्डस्ट्रीको लगभग 80% मान्छेहरू इन्डस्ट्रीका मतलब संस्थागत रूपमा नेतृत्व गरिराखेका सबै मान्छेको उपस्थितिमा उनले महानायक घोषणा गर्नुभएको थियो होइन। त्यसलाई त्यही कार्यक्रममा दिपकराज गिरीजीले कमेडी पनि गर्नुभएको थियो, त्यो कस्तो भने मिमिक पनि गर्नुभएको थियो, राजेश हमालकै मिमिक गर्नुभएको थियो होइन। राजेश हमाललाई एकदम माथि राखेर उहाँले मिमिक गर्नुभएको थियो। त्यो कार्यक्रम के हो भन्दाखेरि हेड क्वार्टरको अगाडिपट्टि, त्यो आइजिपीको क्वार्टरभन्दा ठ्याक्क अगाडिपट्टि एउटा ब्याङ्केट छ, मैले नाम बिर्सेँ, त्यो ब्याङ्केटमा कार्यक्रम भएको थियो, बेलुकाको रातिको कार्यक्रम भएको थियो होइन। अनि त्यो अब उहाँको त्यो वातावरणमा उहाँले महानायक घोषणा गर्नुभयो, उहाँले केही केही साथीहरूलाई सल्लाह पनि गर्नुभएको थियो, व्यक्तिगत रूपमा सल्लाह संस्था व्यक्तिगत रूपमा संस्था गर्नुभएको थियो। अनि त्यो कार्यक्रमको क्रेडिट चाहिँ के थियो भन्दा कान्तिपुर टेलिभिजनमा आउने रजतपट भनेपछि कान्तिपुर टेलिभिजनको पनि क्रेडिट थियो कि त्यसमा, त्यो उहाँ प्रकाशजीको मात्र क्रेडिट होइन, किनभने कान्तिपुर टेलिभिजनले होइन हामीलाई थाहा छैन भन्ने ठाउँमा छैन, किनभने कान्तिपुर टेलिभिजनको रजतपट त्यो बेलाको चर्चित कार्यक्रममा पर्दै थियो, चलचित्र उद्योगमा मतलब राम्रो कार्यक्रम थियो। अब त्यो घोषणा गर्ने सभामा सबैजना उपस्थित छ, सबैले ताली बजाएको छ, सबैले सम्मान गरेको छ, सबैले त्यसलाई एग्री गरेको छ। अब उहाँले घोषणा गरे, अब त्यही कुरालाई लिएर दिपाजीलाई हो कि होइन भनेर प्रश्न गर्नु चाहिँ गलत छ। आफूले गरेको कुरा होइन हो कि होइन भनेर दिपाजीलाई प्रश्न किन गर्यो त होइन? प्रकाश सुवेदीले त्यो प्रश्न किन गर्यो त उसलाई, दिपाश्रीलाई? दिपाश्रीको मुखबाट होइन, ओके दिपाश्रीको म्याचुरिटी, ओके समटाइम मान्छेले मिस्टेक गर्छ जीवनमा त धेरैजनाले, मैले पनि कयौँ मिस्टेक गरेको होला, तपाईँले गर्नुभएको सबैले मिस्टेक गर्छ। ठुल्ठुला भनौँ न सम्राट भन्नेहरूले मिस्टेक गरेको हुन्छ होइन, विद्वान भन्नेले पनि मिस्टेक गर्छ त्यो। तर उनले सोध्ने प्रश्न पहिला त एक नम्बर कुरा के हो भन्दा उहाँको नैतिकताले पनि त्यो प्रश्न दिपाजीलाई सोध्नु हुँदैन थियो। किन सोध्दैन थियो भन्दा त्यो ब्रान्ड इस्टाब्लिस ब्रान्ड हो। त्यसपछि पनि यो कार्यक्रम त्यो कार्यक्रम पछि जब समाजले सबै ठाउँमा मिडियामा महानायक भनेर सबै टेलिभिजनदेखि अन्तर्राष्ट्रिय नेसनल कार्यक्रममा राजेश हमाललाई महानायक राजेश हमाल, सुपरस्टार राजेश हमाल भनेर धेरै कार्यक्रममा चाहिँ धेरै दस्तावेजहरूमा लेखिसकेको अवस्था छ। त्यस्तो अवस्थामा पनि दिपाजीलाई त्यो प्रश्न किन गर्यो? पहिलो प्रथम त्यो प्रश्नै गर्नु हुँदैन थियो। अब त्यो प्रश्नको जवाब दिपाजीले पनि अलिकति नियोजित त म भन्दिनँ, तर I don't know, नियोजित त भन्दिनँ, तर के हो भन्दा त्यो प्रश्न नैतिकताको आधारमा प्रकाश सुवेदीले त्यो प्रश्न गर्नु हुँदैन थियो।
भनेको एकदमै नियोजित रूपमा उहाँले गर्नुभएको थियो विवाद ल्याउनको लागि नै।
किन गर्नु हुँदैन थियो? त्यो महानायकको ब्रान्डिङको इनिसिएटर मध्येमा उहाँ थियो, इनिसिएट गर्ने नै उहाँ थियो होइन। कान्तिपुर टेलिभिजनको रजतपट कार्यक्रम प्रकाश सुवेदीको रजतपट भएको अर्को कुरा हुन्थ्यो, त्यो कान्तिपुर टेलिभिजनको रजतपट कार्यक्रम थियो। त्यस कारणले गर्दा पनि सबै चलचित्रकर्मीको एट्र्याक्सन, सबै चलचित्रकर्मीको त्यहाँ सद्भाव र थियो कि त्यो मैले भने। त्यति हुँदाहुँदा मैले के भने अघि प्रकाशजीले त्यत्रो रजतपटको कैयौँ त्यो 50औँ एपिसोडमा पनि के हो भन्दा एकचोटि पनि उनले मलाई उहाँको स्टुडियोमा ल्याएर अन्य के भन्छ नि उसलाई जसरी उहाँले इन्टरभ्यूहरूले त मलाई कहिले लिएन, सबै टेलिभिजनको कार्यक्रममा लियो तर उहाँले लिएको I don't know, त्यो म भन्न चाहँदैन।
के कारणले गर्दा?
ओके, हो न, त्यो मैले भनेको त्यो त्यसमा उहाँको आफ्नो कुरा हो नि त, मैले मेरो कुरा राखेँ नि, त्यो एक नम्बर कुरा।
तपाईँ के क्लियरै बोल्ने भन्नुभयो?
त्यस कारणले त्यो उनले सोध्नु र उनले सोधिसकेपछि दिपाजीले पनि, दिपाले के हो भन्दाखेरि ए राजेश दाईको बारेमा यस्तो कुरा के कुरा गरिराख तिमीले यो कुरा राजेश हमाललाई त्यस्तो कुरा गर्ने भनेर भन्नु पनि सक्थ्यो। तर उहाँले पनि के भयो भन्दा साट्टा लाएर त्यो वातावरण उनको सोधाइ र उनको रियाक्सन, क्विक रियाक्सनमा बडी ल्याङ्ग्वेज रियाक्सन हुँदाखेरि के हो भन्दा यो एउटा अन्नेसेसरी भन्छु कि कुनै आवश्यकता छैन, न यसले नेपाली उद्योगलाई फाइदा गर्छ, न राजेश हमाललाई फाइदा गर्छ, न यो के भन्छ दिपाश्री दिपकराज गिरीको जुन उहाँहरूको ग्रुपलाई फाइदा गर्छ, न यसले उसलाई के भन्छ हाम्रो प्रकाश सुवेदीलाई फाइदा गर्छ।
बडी ल्याङ्ग्वेज पनि त्यस्तै भयो,
समाजमा के हो भन्दा एक किसिमको जात्रा जस्तो के लकडाउन पछि काम नभएर सबै चलचित्रकर्मी बौलाएको जसरी होइन, जुन संशय पैदा भयो।
एकदम संशय पैदा गर्नु, संशय पैदा भयो,
It was not necessary at all, यो जरुरी थिएन, यो जरुरी थिएन। तर यद्यपि के हो भन्दाखेरि हिजो हाम्रो दिपकराज गिरीले जुन आफ्नो आत्मसमीक्षा लगायतका आत्मालोचना आत्मसमीक्षा गरेर जुन माफी मागेर अब यो कुरालाई यस्तो हो हामीले माफी माग्यौँ भनिसकेपछि यो ग्रेटनेस हो, ठिक छ, यसलाई यही नै टुङ्ग्याउनु पर्छ भन्छु कि।
आत्मालोचना गर्नुभयो।
मेरो चाहिँ रिक्वेस्ट के हो भन्दा अरू कुरा जति पनि अडियन्सहरू छ तपाईँहरूले अडियन्सहरूले जति पनि राजेश हमालको विवादै छैन, सुपरस्टार हो भनेर जुन एडभोकेसी गर्नुभयो, तपाईँले डेफिनेटली यो एउटा पक्ष र विपक्ष हो। तर के हो भन्दा यो कारणले इन्डस्ट्रीलाई डिभाइड गर्ने, यो कारणले कुनै मान हुने, हेर्नुहोस् प्रत्येक मान्छेको मृत्यु हुन्छ, प्रत्येक मान्छेको उदय सँगसँगै हुन्छ। त्यसमाथि चलचित्र उद्योगमा त हामीले देखेको छु, हेर्नुहोस् कस्तो देखेको छु भन्दा एकैचोटि 5वटा चलचित्र घोषणा गरे, एउटा चलचित्र गएपछि के अरे स्यालको सिंह हराएको जस्तो हराउने होइन, त्यो ठुल्ठुला घटनाहरू यो भनौँ न भइरहन्छ। यो चलचित्र उद्योग हो, यस्ता कुराहरू आइरहन्छ। तर यसलाई के हो भन्दाखेरि उहाँहरूले पनि अब दिपाजीले पनि आत्मामा लिएर मलाई यो संसारले यसो गर्यो यसो भन्यो भनेर जानु जरुरी छैन, भन्नुभयो सक्यो, मान्छे कमेन्ट आयो, okay you should take it as a take two भन्छु कि मैले। अब न त्यो टेक वान थियो, अब take two, go with something else के डु आफ्नो एनर्जी लिएर ए ल ठिक छ यो चिज मिस्टेक भयो अब यसलाई करेक्सन गरियो भनेर चाहिँ उहाँहरू अगाडि आउनु भएको छ, त्यो साँच्ची नै राम्रो छ, राम्रो छ, it's good.
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि दाजु हार्दिक धन्यवाद छ।
धन्यवाद।